जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गर्न माग गरेकी छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त दिलाएको समाचार बाहिर आएपछि बमले सो माग गरेकी हुन्। साथै उनले श्रेष्ठका परिवारका सदस्य तथा नातेदारहरूलाई दिलाएको नियुक्ति पनि खारेज गर्न माग गरिन्। जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि रहेको बताइन्। साथै उनले नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम सरासर गलत भएको बताएकी छन्। बमले सामाजिक सञ्जालमा लेखेकी छन्, भदौ 23मा हामीले सुशासन, पारदर्शिता र जवाबदेहिताको पक्षमा नारा लगाएका थियौँ, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमतीसहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ भनेर उनले आक्रोश व्यक्त गरेकी छन्।